सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले अप्रत्याशित रूपमा महाभियोग प्रस्ताव संसदमा दर्ता गर्नु अत्यन्तै आपत्तिजनक र दुर्भाग्यपूर्ण रहेको छ। यस कार्यबाट प्रजातन्त्रको एक महत्त्वपूर्ण स्तम्भ मानिने न्यायपालिकाको स्वतन्त्र अस्तित्व एवं शक्ति पृथकीकरणको मर्ममाथि गम्भीर आघात पुगेको छ। न्यायपालिकाबाट भएका वा हुन सक्ने अनुमानित फैसलालाई आधार बनाएर महाभियोग लगाइनुले न्यायिक स्वतन्त्रता र सर्वोच्चतालाई चुनौती दिने र कमजोर बनाउने काम भएको छ। यो नितान्त अपरिपक्व र हताश मनस्थितिमा गरिएको गैर जिम्मेवारपूर्ण कार्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यस कार्यको भर्त्सना र विरोध गर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो प्रस्तावको विपक्षमा दृढतापूर्वक खडा हुनेछ। स्थानीय चुनाव हुन लागिरहेको ऐतिहासिक महत्त्वको यस घडीमा बदनियतपूर्वक ल्याइएको अनुपयुक्त र औचित्यहीन महाभियोग प्रस्तावले चुनावको वातावरण, विधिको शासन र मुलुकको समग्र परिस्थितिमाथि दूरगामी र नकारात्मक प्रभाव पार्ने टड्कारो सम्भावना छ। त्यसर्थ तत्काल महाभियोग प्रस्ताव फिर्ता लिएर मुलुकलाई थप अस्थिरता र सङ्कटबाट जोगाउन नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रसँग राप्रपा आग्रह गर्दछ। संविधानको कार्यान्वयन तथा मधेसी मोर्चा समेतलाई निर्वाचनमा सहभागी हुने वातावरण तयार गर्ने क्रममा संसदमा प्रस्तुत भएको संविधान संशोधन विधेयकको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी दृढतापूर्वक खडा हुनेछ र त्यसको साथसाथै स्थानीय चुनाव निर्धारित समयमा सुनिश्चित गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले रचनात्मक र सकारात्मक रूपमा सहयोग पुर्याउनेछ। सम्माननीय प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावको विरोध स्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदबाट अलग हुने निर्णय गर्दछ। ल, तपाईँलाई धेरै धेरै धन्यवाद है।